Hello guys, welcome to my another video. फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। र म चाहिँ आज चन्द्रगिरी जाँदैछु होइन। चन्द्रगिरी म चाहिँ अहिले चन्द्रगिरी आइसकेको छु, तर माथि डाँडामा चाहिँ पुगेको छैन। अहिले चाहिँ म यो बिच बाटोमा छु होइन। अनि म चाहिँ यता पहिला चाहिँ म आउँदाखेरि चाहिँ बाटो थिएन, बनेको थिएन, त्यही भएर म केबुल कारबाट गएको थिएँ। अहिले चाहिँ बाटो बनिसकेको छ, त्यही भएर म अहिले बाइकमा आएको छु होइन। केबुल कार चाहिँ म चाहिँ केबुल कार जहाँ जुन ठाउँबाट केबुल कार चढ्छ नि त्यो ठाउँबाट चाहिँ म धेरै माथि आएको छु। केबुल कार चाहिँ तलबाटै हो, तल फेदबाटै निस्किने हो होइन। त्यो केबुल कार उहाँबाट देख्न सक्नुहुन्छ, केबुल कार चलिरहेछ। तर म चाहिँ आज राइड गरेरै माथि जाने मेरो सोच आयो, त्यही भएर राइडमै छु होइन। अब के कस्तो हुन्छ म माथि पुगेपछि देखाउने छु। ल फाइनल गाइज, अहिले चाहिँ म यो बिच भागमा आइसकेँ होइन। यहाँबाट चाहिँ माथि चाहिँ मोटरसाइकल जाँदैन रहेछ, जान्छु जान्छ के त्यहाँ बाटो बन्द गर्नुभएको छ, खास के कारणले हो। ल त्यही हो, म चाहिँ अहिले बिचमा आएँ। अब यहाँबाट चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ। अब के कति लाग्दो रहेछ पैदल यात्रा। यहाँबाट माथि चाहिँ बन्द बाटै नजाने हो दाइ, अनि किन यस्तो बन्द छ त यहाँ त?
आउनुभयो, यसो इन्ट्री गरौँ है।
ए
शुभ नाम भन्नु त?
मेरो दहेन्द्र राई,
दरेन्द्र।
दहेन्द्र राई।
कति हो कन्ट्याक्ट नम्बर?
98 5 13 59 6 81
98 5 59।
6 81।
दुईजना हो? कहाँदेखि आउनुभयो?
हजुर, यो काठमाडौँबाट हो। के बाइक नम्बर पनि चाहियो? पुरै भन्नुपर्छ कि आधी?
मात्रै भनिन्छ।
हजुर 60 60
ल जानु, सिँढीबाट जानुहोस्।
हो। बाटो माथि चाहिँ जाँदो रहेछ, तर यहीँ बन्द गयो। अब खास चाहिँ अब फेरि यसरी बन्द नगरौँ भने, फेरि त्यो केबुल कार पनि चल्दैन नि त। त्यसरी हेर त यहाँ हरेक कुरामा अब के भन्ने होइन, नेपाल हो नि त यो नेपाल। नत्र भने त माथि सहजै जानु दिनुपर्ने हो नि त। यस्तो बाटो छ अरे, यत्रो माथि निस्किने बाटो, यति राम्रो बाटो छ, तर त्यहीँ बन्द गरिदिएको के। अब कसैले बोल्दैन के फेरि, त्यही छ अब, त्यस्तै अब होइन, जसको शक्ति त्यसको भक्ति छ के यहाँ नेपालमा चाहिँ। अब त्यही हो, अब यहाँबाट पैदल यात्रा सुरु भयो, मान्छेहरू पुगेर पनि फर्किसक्यो।
है अब रमाइलो भइरहेछ है आजको घुमघाम चाहिँ। अब यस्तै छ, खुट्टा दुखिरहेछ है,
ल फाइनली गाइज, आधी घन्टाको पैदल यात्रापछि बल्ल माथि चन्द्रगिरी डाँडा आइपुग्न सफल भएँ म चाहिँ। यही हो, अब केबुल कारबाट आएको भए चाहिँ ठ्याक्कै यहाँबाट यहाँसम्म आइन्थ्यो। आज हेलिपेड यो चाहिँ यहाँबाट यो जिप लाइन भएको, जिप लाइन। ल यो चाहिँ जिप लाइन रहेछ।
ल यहाँ आमासित यहाँ बसेर हेर्छ, दिदी कुरा दिदीलाई भिडियो
ल फाइनली गाइज अहिले चाहिँ म माथि चन्द्रगिरी डाँडा आइसकेको छु होइन। जसरी अब देख्न सक्नुहुन्छ यो केबुल कार भएको तलबाट सर आउने जाने भइरहेछ। र म चाहिँ अब यहाँको दृश्यहरू चाहिँ के कस्तो छ होइन सबै देखाउने छु। तर आजको भिडियो चाहिँ एकदमै छोटो हुनेछ है। ल यही हो है चन्द्रगिरीको केबल कार चाहिँ, एक लाइनबाट आउने एक लाइनबाट जाने रहेछ। ल यो चाहिँ माथि चन्द्रगिरी डाँडाबाट बनाएको रहेछ। ल सो त्यही हो आजको लागि चाहिँ अब यति नै होइन। भिडियो के कस्तो भयो प्रतिक्रिया दिनु होला।